राजकुमार थापा मगर चाहिँ हुन्छ नि, अब 13,000 सब्सक्राइबर भयो, 13,000 सब्सक्राइबर भयो भने चाहिँ हुन्छ नि नेपालको नम्बर 1 मोटो भ्लगर बन्छ अरे होइन। अनि एमआरपी दाइ चाहिँ हुन्छ नि 2 नम्बरमा झर्छ अरे भनिरहेको होइन गाइजहरू, के कस्तो हो होइन। ट्याक्क तपाईँहरूको फेभरेट मोटो भ्लगरको नम्बर 1 होइन, कमेन्ट गर्नु होला गाइजहरू। हाम्रो भाइले पनि हुन्छ नि ट्याक्क नयाँ च्यानल खोलेको छ होइन, अब सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
राजीव भ्लग छ, म मेन्सन गरिदिन्छु गाइजहरू। ट्याक्क सपोर्ट हानिदिनु पऱ्यो है, सपोर्ट हानिदिनु पऱ्यो। ल यो स्टेरिङ भनेको टोटल 4 राउन्ड हुन्छ, लेफ्ट 2 राउन्ड हुन्छ, राइट 2 राउन्ड हुन्छ र टोटल 4 राउन्ड हुन्छ है। अब हामीले यो अब टोटल कसरी 4 राउन्ड भयो भनेर अब कसरी थाहा पाउने भनेको, अब यो स्टेरिङलाई चाहिँ हुन्छ नि अब हामीले यता घुमाउनु पऱ्यो है। पहिला पुरा यसलाई घुमाएर लक गर्नु पऱ्यो। यसलाई हामीले पुरा घुमाएर यो लक भयो है। अब लक भइसकेपछि यो लकबाट चाहिँ हामीले अब यो लक हुँदाखेरि सानो भाग आएर लक भइसकेपछि होइन, यो सानो भाग चाहिँ हाम्रो गाडी सिधा हिँडिराख्दा के हुन्छ, तल हुन्छ नि त। यो सानो भागलाई दुईचोटि घुमाएर तल पार्नुपर्ने हुन्छ है त, एकचोटि दुईचोटि है। अब चाहिँ यो अगाडिको टायर 100% सिधा छ। अब तपाईँहरूलाई विश्वास लागेन भने म देखाउँछु पनि है। देख्न सक्नुहुन्छ यो अगाडिको टायर चाहिँ सिधा छ गाइजहरू होइन। ल ट्याक्क अब यो सिधा भयो। अब फेरि अब हामीले यता राइट घुमाउँदा कति राउन्ड हुन्छ, 2 राउन्ड हुन्छ नि त। अब फेरि पुरा लक गरौँ न, एक, अब अर्कोचोटिमा लक हुन्छ है त। अब यो लक भयो, यो लकबाट फेरि के गर्नु पऱ्यो, यो सानो भागले दुईचोटि तल पार्नु पऱ्यो, अनि चाहिँ अगाडि टायर फेरि सिधा हुन्छ है। एक, अब दुई, अब फेरि सिधा भयो है। अब फेरि देख्न सक्नुहुन्छ तपाईँहरूले है, ट्याक्कै सिधा छ गाइजहरू होइन। अब त्यही हो होइन। अब यो स्टेरिङको अब यतिको तपाईँहरूले बुझिहाल्नु भयो होइन। अब टोटल राउन्ड भनेको 4 भयो, अब लेफ्ट 2 राइट 2, अनि प्लस हाम्रो गाडी चाहिँ जहिले पनि सिधा हिँडिरहेको छ नि त। सिधा हिँडिराख्दा चाहिँ के हुन्छ, यो ठुलो खाली भाग माथि हुन्छ र सानो खाली भाग तल हुन्छ है। अब यो हुन्छ नि, अब प्रायः अब गुरुहरूले अब सिकाउने अब तरिका छुट्टै छुट्टै हुन्छ, जे जे भने पनि के हो तपाईँहरूलाई चाहिँ एकदम सजिलो र हुन्छ नि भरपर्दो उपाय भनेको चाहिँ तपाईँहरूले यो गर्दा चाहिँ राम्रो हुन्छ है। अब टोटल राउन्ड भने 4, लेफ्ट 2 राइट 2, अनि हाम्रो गाडी सिधा हिँडिराख्दा चाहिँ के हुन्छ, ठुलो भाग माथि सानो भाग तल हुन्छ। यो हेर्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ होइन। अब यो स्टेरिङमा चाहिँ हुन्छ नि, अब हर्न कहाँ हुन्छ भनेर तपाईँहरूले खोजिराख्नु पर्दैन। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ हर्नको चिन्ह देखाइसकेको छ। अब तपाईँहरूले यहाँ बिचमा थिच्दा चाहिँ के हुन्छ, हर्न बज्छ। Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ गाइजहरू होइन। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु गाइजहरू होइन। यो गाडी चाहिँ ट्याक्क यता साइडमा रहेछ होइन। अनि यो गाडीलाई चाहिँ ट्याक्क मैले त पार्किङ हाल्न लाग्यो गाइजहरू होइन। ट्याक्क अब म स्टार्ट गर्छु होइन, ब्याक गर्छु, अनि ट्याक्क उता लगेर मैले पार्क गर्नुपर्ने हुन्छ गाइजहरू। र ट्याक्क अब म स्टार्ट गर्न जाँदैछु गाइजहरू होइन। त्यही हो आजको भिडियो अब के कस्तो हुन्छ भनेर तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला गाइजहरू होइन। ट्याक्क यस्तो गरौँ, स्टार्ट गरेँ मैले होइन। अब ट्याक्क लाएर यसलाई चाहिँ मैले यस्तो गरेर रिभर्स लाउनु पर्ने हुन्छ, ह्यान्डब्रेक झार्नु पर्ने हुन्छ। अब सट्ट लाएर पुरा यता राइटमा काटेर ब्याक जान्छु गाइजहरू। त्यही हो, सरर जानुपर्ने हुन्छ गाइजहरू होइन। तपाईँहरूलाई म यस्तो हुन्छ नि एक राउन्ड देखाइदिन्छु है त गाइजहरू। ट्याक्क यस्तो गरेँ होइन, सट्ट लाएर कस्तो देखिरहेछ भन्नु पऱ्यो है गाइजहरू। ट्याक्क फेरि एक नम्बर सट्ट मैले काटेँ होइन गाइजहरू। त्यही हो, अब ट्याक्क म चाहिँ हुन्छ नि एट घुमाउन जाँदैछु होइन। सट्ट लाएर तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो पारामा चाहिँ हुन्छ नि बिस्तारै बाहिरी हिलटेकलाई लाइनलाई फोकस गर्नु पऱ्यो, बिस्तारै जानुपर्ने हुन्छ। बाहिरी हिलटेकको नजिक नजिक तपाईँहरू जानुभयो भने चाहिँ के हुन्छ, अब छुँदैन कि, अब छुन लाग्यो भने पनि हामीले भित्र ल्याउन पायो नि। बिस्तारै क्लच थिच्दै बिस्तारै हल्का ब्रेक लगाउँदै बिस्तारै जाने होइन, अनि सजिलो हुन्छ गाइजहरू। यस्तो पारामा चाहिँ हिँड्नुपर्ने हुन्छ तपाईँहरू। ट्याक्क लाएर नजिक नजिक जानु पऱ्यो, अनि छुन लाग्यो भने चाहिँ भित्र ल्याउने। अब जस्तै भित्र छुन लाग्यो भने बाहिर लानु पऱ्यो, बाहिर छुन लाग्यो भने चाहिँ भित्र ल्याउनु पऱ्यो होइन। यो 8 भनेको तपाईँहरूले 1.5 घुम्नु पर्ने हुन्छ, 1.5 भन्दा बढी पनि घुम्नु भएन, 0 घुम्नु भएन। बुझ्नुभयो नि गाइजहरू होइन, बुझेन भने ट्याक्क भनिहाल्नु होला। ट्याक्क लाएर यसरी हेर्नु न, नजिक नजिक लाने अनि सट्ट भित्र ल्याउने। अब यो आउट गर्दा भनेको तपाईँहरूले यता राइटको हिलटेकको नजिक नजिक लाने अनि सट्ट यसरी काटेर आउट गर्नुपर्ने हुन्छ। सिधा अगाडि ट्राफिक लाइट हुन्छ होइन, ट्याक्क जाउँ होइन। अब चाहिँ म यो गाडीलाई पार्क गरिदिन्छु होइन, ट्याक्क लाएर यस्तो पारामा बिस्तारै अब यस्तो पार्किङ गर्दा भनेको एकदम स्लोली गर्नुपर्छ कि। अब यतापट्टि हेर्नु पऱ्यो, यतापट्टि नि हेर्नु पऱ्यो, बिस्तारै लानुपर्ने हुन्छ गाइजहरू होइन। त्यही हो, अब तपाईँहरूले हुन्छ नि यस्तो पार्किङ गर्दा चाहिँ एकदम स्लोमा बिस्तारै जानु पऱ्यो कि। धेरै स्पिडमा गयो भने के हुन्छ, अब अलिकति गाह्रो हुन्छ नि त, बुझ्नुहुन्न, ठोकिन सक्छ होइन। त्यो भएर चाहिँ हामीले एकदम स्लोमा गर्नुपर्ने हुन्छ। बुझेन भने ट्याक्क कमेन्ट हान्दै गर्नु न गाइजहरू। त्यही हो। कस्तो देखिरहेछ आज मलाई गाइजहरू? ओ my God, होइन सम देखिनु पऱ्यो नि होइन गाइजहरू। ल ठिक छ होइन, अब त्यही हो। अब खतरा खतरा भिडियो म ल्याउने सोचिरहेको छु गाइजहरू होइन। अब तपाईँहरूलाई म सामान्य हुन्छ नि, अब गाडी सम्बन्धी हुन्छ नि, आजको भिडियोमा तपाईँहरूलाई म गाडी सम्बन्धी भिडियो म ट्याक्क म हल्का थोरै न्यू टिप्सहरू हुन्छ नि भनिदिन्छु होइन। ल यसको नाम हो स्टेरिङ है। यो स्टेरिङ भनेको टोटल 4 राउन्ड हुन्छ, लेफ्ट 2 राउन्ड हुन्छ, राइट 2 राउन्ड हुन्छ र टोटल 4 राउन्ड हुन्छ है। अब हामीले यो अब टोटल कसरी 4 राउन्ड भयो भनेर अब कसरी थाहा पाउने भनेको, अब यो स्टेरिङलाई चाहिँ हुन्छ नि अब हामीले यता घुमाउनु पऱ्यो है। पहिला पुरा यसलाई घुमाएर लक गर्नु पऱ्यो। यसलाई हामीले पुरा घुमाएर यो लक भयो है। अब लक भइसकेपछि यो लकबाट चाहिँ हामीले अब यो लक हुँदाखेरि सानो भाग आएर लक भइसकेपछि होइन, यो सानो भाग चाहिँ हाम्रो गाडी सिधा हिँडिराख्दा के हुन्छ, तल हुन्छ नि त। यो सानो भागलाई दुईचोटि घुमाएर तल पार्नुपर्ने हुन्छ है त, एकचोटि दुईचोटि है। अब चाहिँ यो अगाडिको टायर 100% सिधा छ। अब तपाईँहरूलाई विश्वास लागेन भने म देखाउँछु पनि है। देख्न सक्नुहुन्छ यो अगाडिको टायर चाहिँ सिधा छ गाइजहरू होइन। ल ट्याक्क अब यो सिधा भयो। अब फेरि अब हामीले यता राइट घुमाउँदा कति राउन्ड हुन्छ, 2 राउन्ड हुन्छ नि त। अब फेरि पुरा लक गरौँ न, एक, अब अर्कोचोटिमा लक हुन्छ है त। अब यो लक भयो, यो लकबाट फेरि के गर्नु पऱ्यो, यो सानो भागले दुईचोटि तल पार्नु पऱ्यो, अनि चाहिँ अगाडि टायर फेरि सिधा हुन्छ है। एक, अब दुई, अब फेरि सिधा भयो है। अब फेरि देख्न सक्नुहुन्छ तपाईँहरूले है, ट्याक्कै सिधा छ गाइजहरू होइन। अब त्यही हो होइन। अब यो स्टेरिङको अब यत्तिको तपाईँहरूले बुझिहाल्नु भयो होइन। अब टोटल राउन्ड भनेको 4 भयो, अब लेफ्ट 2 राइट 2, अनि प्लस हाम्रो गाडी चाहिँ जहिले पनि सिधा हिँडिरहेको छ नि त। सिधा हिँडिराख्दा चाहिँ के हुन्छ, यो ठुलो खाली भाग माथि हुन्छ र सानो खाली भाग तल हुन्छ है। अब यो हुन्छ नि, अब प्रायः अब गुरुहरूले अब सिकाउने अब तरिका छुट्टै छुट्टै हुन्छ। जे जे भने पनि के हो, तपाईँहरूलाई चाहिँ एकदम सजिलो र हुन्छ नि भरपर्दो उपाय भनेको चाहिँ तपाईँहरूले यो गर्दा चाहिँ राम्रो हुन्छ है। अब टोटल राउन्ड भने 4, लेफ्ट 2 राइट 2, अनि हाम्रो गाडी सिधा हिँडिराख्दा चाहिँ के हुन्छ, ठुलो भाग माथि सानो भाग तल हुन्छ। यो हेर्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ होइन। अब यो स्टेरिङमा चाहिँ हुन्छ नि, अब हर्न कहाँ हुन्छ भनेर तपाईँहरूले खोजिराख्नु पर्दैन। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ हर्नको चिन्ह देखाइसकेको छ। अब तपाईँहरूले यहाँ बिचमा थिच्दा चाहिँ के हुन्छ, हर्न बज्छ है गाइजहरू, बुझ्नुभयो नि, तपाईँहरूले सुनिहाल्नु पनि भयो होइन। अनि यो भित्रको अब हुन्छ नि, यसको बारेमा पनि तपाईँहरूलाई हल्का भनिदिन्छु म गाइजहरू होइन। अब तपाईँहरूले यता साइडमा यो देखिराख्नु भएको छ नि रातो डल्लो है, यो भनेको चाहिँ हाम्रो ह्यान्ड ब्रेक। यो ह्यान्ड ब्रेकको अब बारेमा तपाईँलाई हल्का भनिदिन्छु म गाइजहरू होइन। त्यो भनेको ह्यान्ड ब्रेकको सिग्नल हो है, जुन छ नि त्यो तलको रातो डल्लो है, यो भनेको चाहिँ हाम्रो ह्यान्ड ब्रेकको सिग्नल हो। हाम्रो गाडीमा चाहिँ ह्यान्ड ब्रेक लागिरहेको छ भनेर तपाईँहरूले यसरी बुझ्नु होला होइन। अब ह्यान्ड ब्रेक भनेको चाहिँ यो है, यो चाहिँ के हुन्छ, माथितिर तानिराख्दा चाहिँ के हुन्छ, त्यहाँ लाइट बलिराख्ने भयो है गाइजहरू, बुझ्नुभयो नि। जब यसलाई हामीले हुन्छ नि डाउन गर्छौँ नि होइन, डाउन गरिसकेपछि के हुन्छ, त्यहाँ ह्यान्ड ब्रेकको लाइटै अफ भइसक्यो है। किनकि हाम्रो गाडीमा चाहिँ अब ह्यान्ड ब्रेक लागिरहेको छ भने चाहिँ राम्रोसँग झरेको छैन भने चाहिँ त्यहाँ लाइट बलिरहेको हुन्छ। अब तपाईँहरूलाई हुन्छ नि यो ह्यान्ड ब्रेकको काम के हो, यो पनि म मजाले भनिदिन्छु है त। यो ह्यान्ड ब्रेकको काम भनेको चाहिँ हुन्छ नि, तपाईँहरूले हुन्छ नि गाडी रोक्नुहुन्छ हो, गाडी लगेर पार्क गर्नुहुन्छ, रोक्नुहुन्छ होइन। त्यसपछि चाहिँ के गर्नु पऱ्यो, हामीले त्यो ह्यान्ड ब्रेकलाई चाहिँ यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, यसरी माथि तान्नु पऱ्यो। यो भनेको हामीले गाडी रोक्दा अनि गाडी उकालोमा रोक्दा गाडी उठाउनको लागि चाहिँ मद्दत गर्छ यो ह्यान्ड ब्रेकले, बुझ्नुभयो नि होइन। गाडी पार्क गर्नु पऱ्यो, यहाँ छोयो गाडीलाई यहीँ छोड्नु पऱ्यो, उकालो ओह्रालोमा छोड्नु पऱ्यो भने तपाईँले ह्यान्ड ब्रेक तानेर छोड्नु भयो भने हाम्रो गाडीलाई चाहिँ बग्न दिँदैन। यो ह्यान्ड ब्रेक भनेको पछाडिको दुईवटा टायरमा ब्रेक लाग्छ होइन, बुझ्नुभयो नि होइन। अनि उकालोमा गाडी उठाउनुको लागि हाम्रो ह्यान्ड ब्रेकले चाहिँ मद्दत गर्छ। अनि अर्को कुरो भनेको चाहिँ अब हुन्छ नि हाम्रो हुन्छ नि चारवटा टायरमा चाहिँ हुन्छ नि खुट्टाको ब्रेक हुन्छ नि, जुन हाम्रो गाडी रोक्नको लागि मद्दत, जुन हाम्रो गाडी रोक्नको लागि युज हुन्छ नि त्यो ब्रेक चाहिँ हुन्छ नि हाम्रो गाडीको चारवटै चक्कामा लाग्ने ब्रेक हो र जतिसुकै स्पिड भए तापनि होइन, हामीले गाडी रोक्नको लागि चाहिँ खुट्टाको ब्रेक नै युज गरिन्छ, बुझ्नुभयो नि गाइजहरू होइन। ल तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब यता छेउको भनेको यो एक्सिलेटर भयो होइन। यो एक्सिलेटर काम भनेको हाम्रो गाडीलाई चाहिँ स्पिड बढाउने घटाउने काम गर्छ। यसलाई चाहिँ हामीले एकदम बिस्तारै थिच्दै जाँदा स्पिड बढ्दै जान्छ, छोड्दै आउँदा बिस्तारै स्पिड घट्दै आउँछ। यसलाई भनेको हामीले बिस्तारै थिच्दै जानु पर्यो अनि छोड्दा पनि बिस्तारै छोड्दै आउनु पर्यो। यो हुन्छ नि, यो चाहिँ अब हाम्रो चारवटै टायरमा लाग्ने ब्रेक हो, जुन यो ब्रेकले नै हाम्रो गाडी रोक्ने काम गर्छ है। अनि यता यो छेउको भनेको हाम्रो यो क्लच हो होइन। यो क्लचको काम भनेको त मान्छेहरू आयो होइन, अलिकति फेरि हुन्छ नि भिडियो बनाइरहेको छु होइन, भिडियो त कन्टिन्यू गर्नुपर्ने हुन्छ नि त मैले होइन। अब त्यही हो होइन। अब यो क्लचको काम भनेको अब तपाईँले गाडी, अब यो क्लचको काम भनेको चाहिँ गियर चेन्ज गर्दा भयो, अनि तपाईँले गाडी रोक्नुहुन्छ, रोके बेला अनि रोकेर अगाडि बढाउने बेला चाहिँ के हुन्छ, यो क्लचको धेरै काम हुन्छ है त गाइजहरू होइन। किन यो क्लच बिना हामीले यो गियर लिभर चलाउनै मिलेन क्या, बुझ्नुभयो नि, यसरी बुझ्नु होला होइन। अब सामान्य कुराहरू म तपाईँहरूलाई भन्दै गर्छु होइन। भिडियो चाहिँ अब मजाले हेरिराख्नु होला, फुल भिडियो वाच गर्नु होला, किनकि होइन अब बिच बिचमा राम्रो राम्रो कुराहरू, अब न्यू टिप्सहरू हुन्छ नि, अब यस्तै यस्तै कुराहरू छुट्न सक्छ, राम्रो राम्रो कुराहरू होइन। त्यही भएर चाहिँ भिडियो स्किप नगरिकन फुल भिडियो वाच गरिदिनु होला गाइजहरू, त्यही भन्न चाहन्छु होइन। अब तपाईँहरूलाई हुन्छ नि अब साइड लाइटहरू पनि म सबै भनिदिन्छु है त। अब साइड लाइट भनेको यतापट्टि छ होइन। यो चाहिँ अब हुन्छ नि तपाईँहरूले केही गर्नु पर्दैन, सिधा तल तान्नुभयो, सिधा तल तान्नुभयो भने राइटको साइड लाइट बल्ने भयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि सिधा माथि धकेल्नुभयो भने लेफ्टको बल्ने भयो, हल्का थोरै तल तान्नु बिचमा ल्याउनु भयो भने निप्छ होइन। अब लेफ्ट फाल्नुभयो, राइट स्टियरिङ काट्नुभयो भने साइड लाइट फेरि बन्द। अब लेफ्ट फाल्नुभयो होइन, अब लेफ्ट काटिराख्दा बन्द हुँदैन है। अब त्यही हो होइन आजको भिडियो। अब तपाईँहरूलाई के कस्तो लाग्यो होइन। अब मान्छेहरू आइसक्यो होइन, अब ट्याक्क मैले अब स्कुटर अब सिकाउनु पर्ने हुन्छ होइन, त्यही भएर चाहिँ म बाहिर निस्किनु पर्ने हुन्छ। आजको लागि अब यति नै थियो टिप्स होइन। अब आज हुन्छ के के हुन्छ होइन, अन्तिमसम्म हेर्दै गर्नु होला, त्यही भन्न चाहन्छु। अलिकति गर्मी भएर मैले सिसा पुरै लगाएको छु नि त होइन, फेरि अरू मान्छेले डिस्टर्ब गर्छ भनेर मैले पुरै लगाएको थिएँ होइन। अब चाहिँ ट्याक्क के के हुन्छ अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु गाइजहरू। फाइनल गाइज म चाहिँ ट्याक्क एउटा टी सर्ट धुनु लाग्यो होइन, के गर्नु बुढी छैन गाइज, लुगा धुनु पर्ने हुन्छ मैले होइन। ल ट्याक्क अब लुगा धोएपछि ट्याक्क भेट्नु पर्ने हुन्छ गाइजहरू। फाइनली गाइज अहिले चाहिँ हामी ट्याक्क हनुमन्त यता पुल साइड ट्याक्क आएको छौँ, यसो नाइटमा यसो भ्यू हेर्नलाई गाइजहरू होइन। ट्याक्क हाम्रो राजीव ब्लग ट्याक्क भिडियो बनाउन सिक्दैछ भाइले पनि होइन, ट्याक्क सब्सक्राइब हान्नु होला, राजीव ब्लग छ गाइजहरू होइन। फाइनली गाइज हुन्छ नि मैले चाहिँ ट्याक्क यसो फेसबुकतिर, युट्युबतिर, टिकटकतिर चाहिँ मैले के हल्ला सुनेको थियो भने होइन, राजकुमार थापा मगर चाहिँ हुन्छ नि अब 13,000 सब्सक्राइबर भयो, 13,000 सब्सक्राइबर भयो भने चाहिँ हुन्छ नि नेपालको नम्बर 1 मोटो भ्लगर बन्छ अरे होइन। अनि एमआरपी दाइ चाहिँ हुन्छ नि 2 नम्बरमा झर्छ अरे भनिरहेको होइन गाइजहरू। के कस्तो हो होइन, ट्याक्क तपाईँहरूको फेभरेट मोटो भ्लगर को हो नम्बर 1 होइन, कमेन्ट गर्नु होला गाइजहरू भन्न चाहन्छु। अहिले चाहिँ हामी यता हनुमन्ते साइडतिर आएको छौँ, ट्याक्क राजीव ब्लग होइन। के छ भाइ, ठिक छ नि होइन? ल भाइको च्यानललाई पनि ट्याक्क सपोर्ट गरिदिनु पऱ्यो होइन, सब्सक्राइब हानिदिनु होला है त गाइजहरू होइन। राजीव ब्लग छ, ट्याक्क म मेन्सन गरिदिन्छु, ट्याक्क तपाईँहरूले गएर सपोर्ट गरिदिनु होला, सब्सक्राइब हानिदिनु होला गाइजहरू। ल अब हामी एकैचोटि स्पोर्टमा गएर भेट्नेछौँ गाइजहरू। ल चलपले यो रातिकै हनुमन्ते साइडको। फाइनली गाइज अहिले चाहिँ हामी ट्याक्क स्पोर्टभित्र आइसक्यो होइन गाइजहरू। ट्याक्क हनुमन्तेतिर त्यस्तो खासै चलपल मैले देखेन गाइजहरू होइन, त्यस्तो चलपलै छैन। अनि त्यो भएर चाहिँ हामी कमब्याक अब स्पोर्टमा आइसक्यो गाइजहरू होइन। ट्याक्क अब तपाईँहरूलाई चाहिँ हुन्छ नि एउटा न्यू अपडेट, हाम्रो भाइले पनि ट्याक्क रोक न भाइ, ट्याक्क हाम्रो भाइले पनि हुन्छ नि ट्याक्क नयाँ च्यानल खोलेको छ होइन। अब सब्सक्राइब गरिदिनु होला, राजीव ब्लग छ, म मेन्सन गरिदिन्छु गाइजहरू।
सब्सक्राइब गरिदिनु होला,
ट्याक्क सपोर्ट हानिदिनु पऱ्यो है, सपोर्ट हानिदिनु पऱ्यो। ल सुमन ब्लग्सबाट ट्याक्क हुन्छ नि आयो भनेर ल यसो सुमन ब्लग्सको अडियन्स भ्युवर्सहरूले ट्याक्क गएर मेरो भाइलाई पनि सपोर्ट हानिदिनु पऱ्यो गाइजहरू होइन।
सपोर्ट गरौँ होला।
ल त्यही हो आजको भिडियो। अब तपाईँहरूलाई के कस्तो लाग्यो र भन्नु मन लागेको कुराहरू कमेन्ट गर्दै गर्नु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु र नेक्स्ट भ्लगमा भेटौँला गाइजहरू। बाई बाई ल।